नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
यति बेला गाउँघरका कृषकलाई गाउँ गाउँमै लाग्ने मेला महोत्सव आफूले उत्पादन गरेको कृषि सामग्री प्रदर्शन गर्न तथा बिक्री वितरण गर्ने राम्रो क्षेत्र साबित भएको छ। बागलुङ जिल्लाको ग्वालीचौरमा लागेको प्रथम बडीगाड महोत्सव तथा न्वागी मेलामा यति बेला धेरै व्यापारिक स्टलहरू राखिएका छन्। अहिले महोत्सवमा कृषि प्रदर्शनी सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। कृषि प्रदर्शनीमा जिल्लामा पाइने महत्त्वपूर्ण सतुवा, चिराइतो, पाँच औले, रातो एकमुखे च्याउ, जटामसी लगायत 90 प्रकारका जडीबुटीहरू राखिएका छन् भने तरकारीहरूमा काउली, सिमी, टमाटर, सिताके च्याउ बिक्री गरिएको छ। प्रथम पटक भएको महोत्सवमा कृषि र स्थानीय उत्पादनलाई बढी प्राथमिकता दिएर प्रचार प्रसार गरिए पनि बडीगाड महोत्सवमा राखिएको थोरै कृषि सामग्री प्रदर्शनी तथा बिक्री केन्द्रबाट कृषकले राम्रो आम्दानी गर्ने अपेक्षा गरिएको छ।
वीरगञ्जबाट प्रहरीले ठूलो परिमाणमा केराउ बरामद गरेको छ। प्रहरीले वीरगञ्जको अलौबाट 120 क्विन्टल केराउ बरामद गरेको हो। भारततर्फ तस्करी गर्दै गरेको अवस्थामा दुईजना चालक सहित दुई ट्र्याक्टर र केराउ बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिए। 50 किलोको 120 बोराका दरले दुईवटा ट्र्याक्टरमा 240 बोरा केराउ लोड गरिएको थियो। बरामद भएको केराउको मूल्य करिब 6 लाख भएको अनुमान गरिएको छ। प्रहरीले ना 2 त 7916 र 2587 नम्बरको ट्र्याक्टरका चालकहरू पर्साको बहदुरमाई नगरपालिका 7 का 20 वर्षीय राम विनय राम र पकाहा मैनपुर गाउँपालिका वडा नम्बर 1 का 35 वर्षीय राजेश महतोलाई समेत नियन्त्रणमा लिएको छ। बरामद गरिएको केराउ सहितको ट्र्याक्टर र चालकलाई आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। तेस्रो मुलुकबाट सहुलियतमा आयात गरी भारततर्फ चोरी निकासी गर्न लागेको हुन सक्ने आशंका प्रहरीले गरेको छ।
मोरङको रङ्गेलीमा रहेको इलाका प्रहरी कार्यालयले रङ्गेली विराटनगर सडकमा गुड्ने टेम्पू र सिटी सफारी चालकहरूलाई दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। केही महिनादेखि हुलाकी राजमार्ग विराटनगर रङ्गेली, डाइनिया, कसिया लगायतका स्थानहरूमा टेम्पू दुर्घटना बढिरहेकाले इलाका प्रहरी कार्यालय रङ्गेलीले दुर्घटना न्यूनीकरणका लागि टेम्पू र सिटी सफारी चालकहरूलाई सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा चालकहरूले मदिरा सेवन गरेर सवारी कुदाउने र टेम्पू तथा सफारीमा क्षमताभन्दा बढी यात्रु राखेर तीव्र गतिमा चलाउँदा दुर्घटना बढिरहेको निष्कर्ष निकालिएको थियो। इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक कविन्द्र कार्की, स्थानीय युवा सुरजित दत्त, रङ्गेली ट्राफिक इन्चार्ज बुद्धिजीवीहरूको सहभागिता रहेको कार्यक्रममा प्रहरीले चालकलाई सवारी चलाउँदा सवारी चालकको अनुमति पत्र, सवारीको कागजपत्र अनिवार्य रूपमा साथमा राख्न आग्रह गरेका थिए। चालकहरूले पनि सवारी चलाउँदा आफूहरू सचेत भएर सवारी चलाउने प्रतिबद्धता व्यक्त गरेका थिए।
गत कार्तिक 30 गते साँझ धरानबाट हतियार सहित पक्राउ परेका सुनसरी मधुबन 9 बस्ने 35 वर्षीय श्यामदेव मण्डललाई प्रहरीले सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालयको गस्ती टोलीले साँझ धरान 8 स्थित तीनकुने चेक पोस्टमा सवारी साधन चेक जाँच गर्ने क्रममा धरानबाट इटहरीतर्फ गइरहेको 28 प 7184 नम्बरको स्कुटरमा सवार मण्डललाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। मण्डलको साथबाट पेस्तोल, एक राउन्ड गोली सहितको म्यागजिन र खाली म्यागजिन एक थान बरामद भएको प्रहरीले जनाएको छ। मण्डललाई अदालतबाट थुनामा राख्न अनुमति लिई हात हतियार खर खजना मुद्दामा अनुसन्धान भइरहेको बताइएको छ।
बाल दिवसको अवसर पारेर बाँके बाल क्लब सञ्जालले नेपालगञ्जमा नगरपालिका स्तरीय बाल चित्रकला तथा चम्चा दौड प्रतियोगिता गरेको छ। चित्रकला तथा चम्चा दौड प्रतियोगितामा 10 देखि 16 वर्ष मुनिका बालबालिकाले भाग लिएका थिए। चित्रकलामा 1 घण्टा र चम्चा दौड प्रतियोगितामा 10 सेकेन्डमा 10 मिटर पार गर्ने समय दिएको थियो। प्रतियोगिता नेपालगञ्ज उपमहानगरपालिकाले आयोजना गरेको थियो र एसडीएफ बाँकेको सहकार्यमा भएको थियो। खुसी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरकार भन्ने मूल नाराका साथ नेपालगञ्ज नगरमा बालबालिकाले र्याली निकालेका थिए। र्यालीमा बाल शोषण अन्त्य गरौँ, बालबालिकालाई आत्मसात गरौँ जस्ता नाराका साथ नेपालगञ्ज उपमहानगरपालिकादेखि सुरु भएको र्याली धम्बाजी चौक हुँदै त्रिभुवन चोक परिक्रमा गर्दै महिला तथा बालबालिका सञ्जाल कार्यालयमा समाप्त भएको थियो।
नेपाल सरकारको नीति अनुरूप बाँकेको खजुरा गाउँपालिकामा पनि स्वास्थ्य बीमा कार्यक्रम लागू हुने भएको छ। खजुरा गाउँपालिका अन्तर्गतका स्वास्थ्यकर्मी, विभिन्न राजनैतिक दल, सरकारवाला निकाय र नागरिक अगुवाहरूलाई स्वास्थ्य बीमाका बारेमा प्रशिक्षण दिने र स्थानीय तहमा समिति गठन गर्ने काम सम्पन्न भएको छ। 46औं जिल्लाका रूपमा मङ्सिर 1 गतेबाट स्वास्थ्य बीमा लागू हुने भएपछि नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड 5 नम्बर प्रदेश बोटबलले खजुरा गाउँपालिकामा पनि स्वास्थ्य बीमाका बारेमा प्रशिक्षण दिनुका साथै स्थानीय तहमा समिति गठन गरेको हो। खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपति, संयोजक सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत बम बहादुर केसी, पूर्ण खड्का, विश्वराज ढकाल, डाक्टर सन्तोष रिपाइली, वेदनिधि प्याकुरेल र सदस्य सचिवमा बोर्डको तर्फबाट दर्ता अधिकृत रहने गरी स्थानीय तह स्वास्थ्य सुरक्षा संयोजन समिति गठन गरिएको छ। समितिले खजुर गाउँपालिकाका सबै ओडामा ओडा अध्यक्षको संयोजकत्वमा 3 सदस्य समिति समेत गठन गर्ने निर्णय गरेको छ। बाँके जिल्लाका सबै स्थानीय तहमा समिति गठन, प्रशिक्षणको काम र दर्ता सहयोगी गठन गर्दा समय लाग्ने भएकाले फागुन 1 गतेबाट स्वास्थ्य बीमा पूर्ण रूपमा लागू हुने स्वास्थ्य बीमा बोर्डका रमेश आचार्यले जानकारी दिए।
डिभिजन वन कार्यालय पाल्पाले आर्थिक वर्ष 2075-76 मा सञ्चालन हुने कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। कार्यालयले प्रदेश नम्बर 5 अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट तय भएका कार्यक्रम, योजना र बजेटको बारेमा जानकारी दिएको हो। डिभिजन वन कार्यालय पाल्पाका प्रमुख मोहन पौडेलले आर्थिक वर्ष 2075-76 मा पाल्पा जिल्लामा 5,58,50,000 बराबरको योजना तथा कार्यक्रम प्रस्ताव भएको जानकारी दिएका थिए। उनले प्रदेश नम्बर 5 मातहत रहने वन डिभिजन कार्यालयले पाल्पाको पर्यटन, उद्योग, वन र वातावरण क्षेत्रमा काम गर्ने समेत बताए। पौडेलका अनुसार पाल्पामा श्रीनगर डबलीका लागि 2 करोड, पाल्पा दरबार प्रादेशिक संग्रहालय निर्माणका लागि 50 लाख, प्रदेश स्तरीय उच्च प्रविधि युक्त नर्सरी स्थापनाका लागि 50 लाख बजेट कार्यान्वयनका लागि स्वीकृत भएको छ। यस्तै भैरवस्थान मन्दिरको गुरु योजना निर्माण, शहीद चुनामाया पार्कको गुरु योजना निर्माण, एक गाउँ एक पोखरी निर्माण अभियान, तालतलैया तथा सिमसार क्षेत्रको संरक्षण, कबुलियती वन सुधार कार्यक्रम छन्। कार्यक्रममा भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाका प्रमुख आनन्द राम घिमिरेले 2 करोड 2 लाख बराबरको कार्यक्रम तथा बजेट प्रदेश मन्त्रालयबाट स्वीकृत भएको जानकारी दिएका थिए।
नेवारी महिलाहरूको छाता संगठन नेवा मिसा दबुले दोस्रो स्थापना दिवस मनाएको छ। 2 वर्ष अघि गठन भएको मिसा दबुको केन्द्रीय कार्यालय काठमाडौँ रहे तापनि स्थापना दिवस भने सुनसरीको धरानमा गरेको हो। दोस्रो स्थापना दिवसमा सहभागी हुन काठमाडौँ, चितवन, पाल्पा, पाटन, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, दमौली लगायत विभिन्न स्थानबाट नेवारी परम्परागत वेशभूषामा महिलाहरू उपस्थित भएका थिए। स्थापना दिवसका अवसर पारेर कार्तिक 30 गते नेवा मिसा दबुले सुनसरी उद्योग वाणिज्य संघको सभाहलमा छैटौं बैठक र धुलीखेल समाजको सभाहलमा प्रशिक्षण कार्यक्रम पनि सम्पन्न गरेको आयोजकले जनाएको छ। दबुले दोस्रो स्थापना दिवस सँगै 1 नम्बर प्रदेश समिति गठन पनि गरेको छ। भीमला प्रधान अध्यक्ष र इन्दु श्रेष्ठ उपाध्यक्ष रहेको प्रदेश समितिमा 21 सदस्य कार्य समिति रहेको कार्यक्रम संयोजक इन्दु श्रेष्ठले जानकारी दिइन्। प्रदेश समितिमा विभिन्न जिल्लाहरू खोटाङ, दिक्तेल, तेह्रथुम, धनकुटा, मोरङ, झापा, सुनसरी गरी 1 नम्बर प्रदेशका प्रायजसो सबै जिल्लाबाट सहभागिता गराइएको बताइएको छ।
देख्दा झस्काउने यो दृश्य कुनै लडाईँ झगडाको होइन। यो बागलुङ जिल्लामा देखाइने ऐतिहासिक तरवार नाचको हो। यो कला र संस्कृति पहिले पहिले बागलुङ जिल्लाको विभिन्न स्थानहरूमा नाचिने गरिन्थ्यो। पछिल्लो समय तरवार नाचको संरक्षण नहुँदा बिस्तारै लोप हुँदै जान थालेको छ। अहिले यो तरवार नाच पश्चिम बागलुङको निसी खोला र बलेवा भैरव स्थानमा मात्रै फाटफुट्ट देखाइने गरिन्छ। यी ठाउँमा पाका पुराना कलाकार नहुनु र युवाहरूको यस नाचमा चासो कमी भएकोले पनि लोप हुँदै जान थालेको हो। अहिले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने र कला र संस्कृतिको जगेर्नाको लागि युवालाई समावेश गरिएका कारण अब केही वर्षभित्र तरवार नाच पुरानै अवस्थामा पुर्याउने स्थानीयवासी गुरु प्रसाद पाठकले बताए। बलेवा भैरवकोटमा 22-24 राजाको पालामा सुरक्षाको लागि तथा दुश्मनसँग लड्नको लागि मुस्लिम गन्धर्व विश्वकर्मा शाही ठकुरी अखेलीहरू तरवार नचाउने बाहुन जातिका पुजारीको रूपमा पाठक थरका व्यक्तिले भैरव देवताको पूजा गर्ने तथा दर्जीहरूले बाजा बजाउने चलन रहेको देखिन्छ।
कमाई गर्ने परिवारको मूल व्यक्ति नै रोगका कारण काम गर्न नसक्ने भएपछि पूर्वको सहर इटहरी उपमहानगरपालिका क्षेत्रका एक परिवार बिचलीमा परेका छन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 7 का बजरा टोलका 22 वर्षीय लालचन्द्र सदा कुष्ठ रोगका कारण काम गर्न नसक्ने भएपछि उनका 5 जनाको परिवार के खाउँ र के लगाउँ भन्ने अवस्थामा पुगेको छ। अहिले नि जग्गामा सानो चुहिने छाप्रोमा बस्दै आएका लालचन्द्रको परिवारको हातमुख जोड्न उनकी श्रीमती गीता सदा अरूकोमा दैनिक ज्यालादारीमा काम गर्ने गरेकी छन्। ज्यालादारीमा काम गर्न पनि सधैँ नपाइने हुँदा समस्या हुने गरेको लालचन्द बताउँछन्। एक वर्षदेखि कोशी अञ्चल अस्पतालबाट कुष्ठ रोगको औषधि खाँदै आएको बताउने लालचन्दलाई आफ्नो उपचारका साथै परिवार कसरी चलाउने भन्ने चिन्ताले सताउन थालेको बताउँछन्।
रामपुर क्षेत्रको कला संस्कृतिको जगेर्ना, उद्योग व्यवसायको उत्थान र पर्यटन प्रवर्धनका लागि दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला हुने भएको छ। रामपुर उद्योग वाणिज्य संघको आयोजनामा हुन लागेको मेला आगामी पुस 27 देखि माघ 8 गतेसम्म हुने भएको छ। रामपुर उद्योग वाणिज्य संघको कार्तिक 28 गते सम्पन्न दोस्रो बैठकले मिति तय गरे पनि पुनः बैठक बसी संघले मिति सार्वजनिक गरेको हो। 12 दिनसम्म सञ्चालन हुने महोत्सव सफल पार्नका लागि रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालको संयोजकत्वमा 151 सदस्य मूल आयोजक समिति गठन गरेको छ। समितिको उपसंयोजकमा वाणिज्य उपाध्यक्ष दुर्गा प्रसाद भट्टराई र उद्योग उपाध्यक्षमा रुद्र नारायण श्रेष्ठ रहनु भएको छ। साथै मेलाको तयारी तथा व्यवस्थापनका 35वटा उपसमिति र 27 सदस्य सल्लाहकार समिति गठन गरेको छ। संघले यस वर्षको मेला विगतको भन्दा पृथक तरिकाले सम्पन्न गर्ने जनाएको छ।
ह्यान्डसम फर नेपालको आयोजनामा दोलखामा 3 दिने स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविरमा 517 जनाले आफ्नो आँखाको परीक्षण गराएका थिए। तीमध्ये 57 जनाको सफल शल्यक्रिया भएको आयोजक संस्थाका अध्यक्ष कुमार अधिकारीले बताए। शिविरमा मोतीबिन्दु र जलबिन्दुको बिरामी बढी सहभागी भएको अधिकारीले जानकारी दिएका छन्। शिविरमा सहभागी आँखाको बिरामी मध्येबाट एकजनाको उपचार सम्भव नभएपछि घर फर्काइएको बताइएको छ। त्यसैगरी शिविरमा 403 जनाले पाठेघर सम्बन्धी उपचार गराएका छन्। गाइनोको बिरामी मध्येबाट 10 जना महिलाहरूमा क्यान्सरको लक्षण देखा परेको थियो। शिविरमा दोलखाको गौरीशंकर, बैतेश्वर, तामाकोशी, कालिन्चोक गाउँपालिका र जिरी नगरपालिकाका सर्वसाधारणले स्वास्थ्य जाँच गराएका थिए।
एकादशीसँगै बुटवल बजारमा सकरखण्ड र सुन्तलाको व्यापार राम्रो भएको छ। यो पटक एकादशीलाई लक्षित गरी बुटवल थोक बजारमा भारतबाट मात्र करिब एक दर्जन बढी गाडी सकरखण्ड भित्रिएको छ। नेपालको पहाडी जिल्लाबाट पनि प्रशस्त सकरखण्ड, तरुल पिरालु भित्रिएको छ। बुटवल बजार लगायत अन्य विभिन्न ठाउँमा पनि सकरखण्ड तरुलको राम्रो व्यापार भएको छ। खुद्रा बजारमा नेपाली सकरखण्ड 40 देखि 75 रुपियाँ प्रति किलो र भारतीय सकरखण्ड 50 देखि 60 रुपियाँमा बिक्री भएको व्यवसायीहरूले जनाएका छन्। खुद्रा व्यापारीले पहाडी जिल्लामा पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँचीबाट लोकल सकरखण्ड, तरुल पिरालुहरू खरिद गरी ल्याएको राम्रो व्यापार गरेका छन्। सकरखण्डमा प्रोटिन, आइरन, भिटामिन ABC साथै 10 भन्दा बढी पोषक पाइने हुनाले सकरखण्ड बिहानको खानामा खानु उचित मानिन्छ।
सशस्त्र प्रहरीले करिब 5 लाख मूल्य बराबरको भन्सार छलीको कपडा बरामद गरेको छ। भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली ल्याउँदै गरेको 5 लाख बराबरको लत्ता कपडा सहित ई रिक्सा सशस्त्र प्रहरीले बरामद गरेको हो। ना 2 ह 3646 नम्बरको ई रिक्सामा कपडा लोड गरी भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा वीरगञ्ज भन्सार क्षेत्रमा खटिएका सशस्त्र प्रहरीले चेकजाँचको क्रममा बरामद गरेको थियो। उक्त कपडाहरूमा सिल्की साडी 14 थान, बडन साडी 33 थान, उनी कुर्ता सुरुवाल 71 थान, बनारसी साडी 7 थान, उनी कुर्ता कपडा 99 थान, सर्ट कपडा 78 थान, उनी सल 55 थान, उनी कुर्ता सुरुवाल 33 थान रहेको सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक बहादुर खड्काले बताए। बरामद गरिएको कपडा सहित ई रिक्सालाई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ।
खजुरा गाउँपालिका क्षेत्रभित्र रहेका मेलमिलापकर्तालाई आधारभूत प्रशिक्षणपछि शपथ ग्रहण गराइएको छ। वडाका न्यायाधीशका रूपमा रहेका मेलमिलापकर्तालाई खजुरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले शपथ गराएका हुन्। न्यायिक समितिलाई सहयोग पुग्ने गरी गाउँ गाउँमा मेलमिलाप तथा विवाद समाधानकर्ताहरू छनौट गरेर खजुरा गाउँपालिका 8 वडाबाट 27 जना मेलमिलापकर्तालाई तालिम दिएको थियो। अधिवक्ता भानुभक्त रिजाल र राधेश्याम थारूले उनीहरूलाई प्रशिक्षण दिएका थिए। फौजदारी मुद्दा बाहेक अन्य मुद्दाहरू गाउँमै समाधान गर्ने उद्देश्यले स्थानीय सरकार सञ्चालन ऐन 2074ले व्यवस्था गरे अनुरूप मेलमिलापकर्तालाई तालिम दिएको खजुरा गाउँपालिकाकी उपप्रमुख एकमाया विकले बताइन्। तालिममा सहभागीहरूले तालिम सहयोगी सिद्ध भएको बताउँदै कसैको जित र कसैको हार नहुने विधि अपनाएर काम गर्ने बताए। कार्यक्रममा खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले स्थानीय मेलमिलापकर्ताको सक्रियताले गाउँमा शान्ति, अमन, चयन र सबैले न्यायको अनुभूति गर्ने विश्वास व्यक्त गरे।
कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापकहरूले कृषि शिक्षाको गुणस्तरीयताको लागि सुरु भएको आन्दोलन कसैको दबाव र दमनले नरोकिने बताएका छन्। विश्वविद्यालयमा विभिन्न तहमा प्राध्यापनरत नेकपा निकट प्राध्यापकका संगठनहरू नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनले धरनास्थल विश्वविद्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै सो जानकारी गराएका हुन्। उनीहरूले विश्वविद्यालयका प्राध्यापक लगायत विभिन्न सरकारवालाहरूसँग यथेष्ट गृहकार्य र छलफल नगरी निजी कलेजलाई सम्बन्धन दिएर कलेजमा भर्ना फारम वितरण भइरहनुले शिक्षा क्षेत्रमा व्यापारीकरण मौलाउँदै गएको ठहर गरेका छन्।
झापाको बिर्तामोडमा साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आफ्नो 17औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्थाले उत्कृष्ट कर्मचारी र समयमा बिल भुक्तानी गर्ने उपभोक्तालाई सम्मान र पुरस्कृत गर्दै आफ्नो साधारण सभा सम्पन्न गरेको हो। संस्थामा कार्यरत कर्मचारीको मनोबल उच्च राख्नका लागि प्रत्येक वर्ष 2 उत्कृष्ट कर्मचारी पुरस्कृत गर्दै आएकोमा यो वर्ष संस्थामा कार्यरत कर्मचारी हरिमाया आचार्य र वीरबहादुर विकलाई सम्मानसहित पुरस्कृत गरेको छ। पुरस्कृत कर्मचारीलाई बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी र उपप्रमुख पवित्रा महतरा परसाईले सम्मान गरेका थिए। संस्थाका अध्यक्ष जलकुमार गुरुङले कार्यक्रमलाई सम्बोधन गर्दै विभिन्न समस्याका बावजुद पनि संस्थाले नियमित रूपमा उपभोक्तालाई खानेपानी वितरण गर्न सफल भएको बताउँदै विद्युत नियमित भए 24 घण्टा पानी वितरण गर्न सक्ने दावी समेत गरे। उनले विद्युत महसुलमा खानेपानी संस्थाले सरकारले छुट दिनुपर्ने माग समेत गरेका छन्। संस्थाकी कोषाध्यक्ष राधा सुब्बाले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै चालु आर्थिक वर्षमा संस्थाले 2,17,57,084 रुपैयाँ आम्दानी गर्न सक्ने लक्ष्य राखिएको बताए।
नेपालका प्रथम जगतगुरु बाल सन्तले भारतको बनारसमा रहेको सम्पूर्णानन्द संस्कृति विश्वविद्यालयबाट आचार्यमा सर्वोत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्ने नेपाली विद्यार्थी लेखनाथ पौड्याललाई सम्मान गरेका छन्। जगतगुरु बाल सन्त संरक्षक रहेको श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुल विद्यालयका पूर्व विद्यार्थी पौड्याललाई विद्याश्रमको तर्फबाट जगतगुरु र प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले सम्मान गरेका हुन्। पौड्याल दर्शन शास्त्रको आचार्य तहमा सन् 2018मा विश्वविद्यालयमा प्रथम भएका थिए। उनलाई आचार्यको परीक्षामा सर्वप्रथम नतिजा ल्याएपछि डाक्टर गंगानाथ झा, रिपन, चन्द्रशेखर शास्त्री वैकुण्ठ, श्री विमल कुमार पोदार स्वर्ण पदक लगायत 7 स्वर्ण पदकले सम्मान गरिएको थियो। पौड्यालले कक्षा 4 देखि 8 सम्म श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुल विद्यालयमा अध्ययन गरेका थिए। पौड्याललाई विभिन्न संघ संस्थाहरूले समेत सम्मान गरेका थिए। सोही कार्यक्रममा श्री राधाकृष्ण संस्कृत वेद विद्याश्रम गुरुकुल विद्यालयका अन्य पूर्व विद्यार्थीहरू सुनिल भट्टराई, बिहारी शरण, दिनेश कैसिक, मुकुन्द शरण, राधिका शरण, तेजु निरौलालाई समेत सम्मान गरिएको थियो। विद्याश्रमका अध्यक्ष मनोज पौड्यालको अध्यक्षतामा भएको कार्यक्रममा बराह क्षेत्र नगरपालिकाका प्रमुख निलम खनालका साथै संस्कृत शिक्षासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
जिल्ला अदालत भोजपुरमा फैसला कार्यान्वयन वर्ष सम्बन्धी घोषणा कार्यक्रम सुरु भएको छ। अदालतमा फैसला भएर दण्ड जरिवाना उठाउन बाँकी रहेका अभियुक्तहरूबाट जरिवाना असुल गर्नका लागि घोषणा कार्यक्रम सुरु गरिएको जिल्ला अदालत भोजपुरका न्यायाधीश हरिशचन्द्र इङनामले जानकारी दिए। साथै उनले जिल्लाका 9वटै स्थानीय तहसँग पनि फरार रहेका अभियुक्तहरूको लगत पठाएर खोजीका लागि सहकार्य गर्ने समेत बताए। जिल्ला न्याय क्षेत्र समन्वय समिति भोजपुर जिल्ला अदालतको आयोजनामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेल, भोजपुर नगरपालिकाका उपमेयर ममिता राई, जिल्ला समन्वय अधिकारी बासु कोइराला, नागरिक समाज भोजपुरका संयोजक परशुराम तिवारी, सञ्चारकर्मी लगायतको सहभागिता थियो।
जिल्ला अस्पताल जलेश्वरले विशेष नवजात शिशु उपचार कक्ष SNCU सेवा सुरु गरेको छ। अस्पतालले आफ्नो सेवा विस्तारसँगै SNCU सेवालाई निशुल्क सञ्चालनमा ल्याएको हो। महोत्तरीमा यो सेवा अस्पतालले पहिलो पटक सञ्चालन गर्न लागेको हो। महिना नपुगी जन्मिएका नवजात शिशु जन्मिएर 28 दिनभित्रका बिरामी नवजात शिशु तथा संवेदनशील अवस्थाका शिशुको विशेष उपचार गर्न SNCU सेवा सञ्चालनमा ल्याएको अस्पतालले जनाएको छ। यसअघि जोखिम अवस्थाका नवजात शिशुलाई उपचार गर्ने विशेष सुविधा नहुँदा जनकपुर, धरान, काठमाडौँ, पोखरा, चितवन पठाउनु पर्ने बाध्यता थियो। अस्पतालमा दैनिक 150 देखि 200 को हाराहारीमा बिरामी आउने गर्दछन्।
भोजपुर उद्योग वाणिज्य संघको अध्यक्षमा ध्रुवलाल श्रेष्ठ निर्वाचित भएका छन्। आइतबार सम्पन्न मतगणनाबाट प्रतिस्पर्धी रामचन्द्र श्रेष्ठलाई 43 मत अन्तरले पछि पार्दै विजय भएका हुन्। ध्रुवलाल श्रेष्ठले 310 र रामचन्द्र श्रेष्ठले 267 मत प्राप्त गरेका थिए। त्यस्तै प्रथम उपाध्यक्षमा 304 मत सहित कर्णबहादुर मोक्तान र द्वितीय उपाध्यक्षमा 284 मत सहित नीरकुमार विश्वकर्मा विजय भएका छन्। महासचिवमा नवीन प्रधान 282 मत प्राप्त गरेर विजय भएका छन्। त्यसैगरी सचिवमा वीरेन्द्र कुमार राई र कोषाध्यक्षमा प्रवीण कुमार सुवाल विजयी भएका छन्। नवनिर्वाचित अध्यक्ष श्रेष्ठले संघलाई अझ सशक्त बनाएर व्यवसायीहरूको हक हितका लागि काम गर्ने र जिल्लालाई आर्थिक रूपमा समृद्ध बनाउने बताए। विगतका वर्षमा सर्वसम्मत कार्यसमिति चयन हुने गरेको भए पनि यस वर्ष भने निर्वाचन भएको हो। निर्वाचनमा 585 जना व्यवसायीले मतदान गरेका थिए।
देउसी भैलोबाट संकलन भएको रकमबाट पाल्पा रामपुरको एक क्लबले विद्यार्थीहरूलाई जाडोको न्यानो लुगा तथा शैक्षिक सामग्री वितरण गरेको छ। युथ युनियन मटेरीले नगरपालिका भित्रका दुई विद्यालयका जेहेन्दार, गरिब, विपन्न परिवारका असहाय विद्यार्थीलाई स्वेटर तथा कपी कलम प्रदान गरेको हो। क्लबले छुट्टा छुट्टै कार्यक्रम गरी रामपुर 5 मटेरी स्थित रामपुर आधारभूत विद्यालय र रामपुर 4 देवीस्थान स्थित कालिका आधारभूत विद्यालयका 30 जना विद्यार्थीलाई न्यानो कपडा र 30 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। रामपुर आधारभूत विद्यालयका विद्यार्थीहरूलाई सामग्री हस्तान्तरण गर्दै रामपुर नगरपालिका 5 का वडा अध्यक्ष हिमाल मल्लले क्लबले गरेको कामको प्रशंसा गरेका छन्। त्यस्तै कालिका आधारभूत विद्यालयमा सामग्री वितरण गर्दै रामपुर 4 का वडा अध्यक्ष एक बहादुर नेपालीले यस प्रकारको कार्यक्रम ओडामै पहिलो भएको भन्दै चेतना जगाउने कार्यमा अझ क्रियाशील हुन आग्रह गरे।
भारतमा अनाहकमा मुद्दा खेपिरहेका 24 जना नेपालीहरूको न्यायको माग गर्दै भैरहवामा शान्तिपूर्ण र्याली निकालिएको छ। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले भारतको हरियाणा राज्यमा हिसारमा नेपालीहरूले दुःख पाएको बताएका छन्। उनीहरूको मुद्दा फिर्ता लिन दबाव स्वरूप भैरहवामा र्याली निकाल्नुको साथै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। सन्त रामपालको अनुयायी रहेको नेपालीहरू हिसारको सतलोक आश्रममा सत्सङ्ग गर्न गएको समय झुठो मुद्दा परेको समाजका उपाध्यक्ष केशव प्रसाद मैनालीले बताए। उनले तत्कालीन समयमा हरियाणा प्रहरीले नेपाली लगायत करिब 900 जना पक्राउ गरी अमानवीय यातना दिएको आरोप लगाएका छन्। सन् 2014मा सत्सङ्गको क्रममा भागदौड हुँदा केहीको मृत्यु समेत भएको थियो। उनीहरूको हत्या आरोपमा अहिले 44 जना नेपालीले मुद्दा खेपिरहेको जनाइएको छ। केही अपराध नै नगरी मुद्दा खेपिरहेका नेपालीलाई भारतको अदालतले झनै 1 लाख रुपियाँ धरौटीमा छाडे पनि तारिक धाउनु परेको उनीहरूको गुनासो छ। मैनालीले पटक पटक नेपालमा उच्च ओहदाका कर्मचारीका साथै राजनीतिज्ञको ध्यानाकर्षण गर्दा पनि कसैले चासो नदिएको बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज आर देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज आर देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।